अब घाँस चाहिँ यो भाटाले बाँध्ने हो है। यहाँ हेर्नुहोस्, हामी बाँध्दैछौँ।
र यसरी।
फाइनली हामीले चाहिँ घाँस काटेर सकिसकेको छौँ। त्यस पछाडि हामी अब रुखमा घाँस हाल्ने भनेको छौँ होइन, खाना खाएर रुखमा हाल्छौँ होला। नमस्ते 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 नमस्ते, welcome छ आजको न्यू भ्लग न्यू डेमा। तपाईँहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा म पनि सन्चै छु। र साथीहरू, आज घाँस काटेर भ्याइएर पनि घाँस बाटेर रुखमा हाल्ने अन्तिम दिन, त्यसैले गर्दा साथीहरू अनि यहाँ जाडो पनि जाडो छ, अनि टोपी लगाएको छु, अनि पछाडि डोको छ होइन। र साथीहरू, किनभने आज अन्तिम दिन हो, अनि घाँस बाट्ने र रुखमा हाल्ने काम हुनेछ। त्यसैले साथीहरू, यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर र सब्सक्राइबर गर्न नभुल्नुहोला। र साथीहरू, किनभने हामीहरू गाउँतिर यस्तै हो, काम चलिरहन्छ। हामीले जे जस्तो काम गरे पनि हजुरहरूको माझमा देखाउनेछु र हजुरहरूले माया गरिदिनु होला। र साथीहरू, अनि यति भन्दै हामी आफ्नो कामतिर लाग्छौँ। र मेरो पछाडि अनि यता यता हेर्दैौ न, अनि हाम्रो बुढी उता छन्, हाम्रो फुपू उता आउँदैछन्, दुईवटा छन्। ल नमस्ते गरिदेऊ, नमस्ते नमस्ते, ओए हेलो नमस्ते गरिदेऊ त, नमस्ते गरी। ल साथीहरू, अनि हामी चाहिँ आज तपाईँहरूको माझमा देखाउनेछु, त्यसैले गर्दा अनि यस्तै हो। अब अगाडिको राम्रो भिडियो पनि देखाउन सकिनँ, किनभने काम धेरै चलिरह्यो क्या, अब व्यस्तताको कारणले आज तपाईँहरूको माझमा व्यस्त भए पनि आज ल्याउने प्रयास गर्नेछु र अन्तिमसम्म हेर्न नभुल्नु होला। त्यसैले गर्दा साथीहरू सबैले माया गरिदिनु होला यो च्यानललाई। र हामी आफ्नो कामतिर जान्छौँ। अनि हामी यो बिच बाटोमा पुगिसकेको छौँ। आज बिहानबाट घाँस बाँड्ने भनेर सुरु पनि भइसकेको छ। र बाटोमा हिँड्दैछौँ। र साथीहरू हेरिदिनु होला अन्तिमसम्म। हस्, अनि अब हामी आफ्नो कामतिर लाग्नेछौँ। ल हेर्नुहोस्, हामी धेरै माथि पुगिसकेका छौँ। अनि यहाँ दुईजना आउँदै हुनुहुन्छ, अनि डोको बोकेर, डोकोमा फेरि कदु लग्ने हो। अनि आज हाम्रो खाना पनि यहीँ वनमै हुनेछ। अनि यहाँ पानी लिएर पनि आउँदैछन्, के गर्ने। अनि डोको बोकेछन्, डोकोमा फेरि आज साँझ कदु लिएर जाने हो। अनि हाम्रो बुढी चाहिँ अब अगाडि नै गइहाल्छन्, आमा हुनुहुन्छ। र हेर्नुहोस् उता गाउँ पनि देख्नुभएको होला, विरत्तै छ। ल फाइनली गाइस, अब हामी चाहिँ आइसकेको छौँ घाँस बाँध्ने ठाउँ। र किनभने चाहिँ हामी यहाँ हेर्नुहोस्, यो घाँस बाँड्ने, यो काटेर भ्याएर बाँड्ने हो। अब हामी छेडेर बाँड्नुपर्छ होइन। हाम्रो फुपू चाहिँ घाँस हेर्नुहुन्छ, अनि हाम्रो उहाँ चाहिँ हाम्रो जीवनसाथी र यता म अनि घाँस बाँड्ने र हाम्रो फुपू चाहिँ खेड्ने, घाँस खेड्ने। त्यसैले गर्दा अनि ल अब पानी चिसो चिसोमा पनि पानी पिँदैछन् है, हेर्नुहोस्। ल अब खेल्दै हुनुहुन्छ। अनि हामी ल साथीहरू, अब घाँस चाहिँ यो भाटाले बाँध्ने हो है। हेर्नुहोस् हामी बाँड्दैछौँ।
र यसरी बुढा र बुढीले घाँस बाँड्न सुरु गऱ्यौँ।
धेरै मोटो नहाल्नु
यसरी गाउँतिर अनि एकजना हाल्ने र एकजना बाँड्ने गरिन्छ।
आज बुढो नि
कति धेरै मोटा हाल्नुपर्छ कि, अनि हातका पाखुरा पनि यस्तरी दुख्छन्, अलि एक्सर्साइज जस्तो पनि हुन्छ, हाल्ने मान्छेलाई पनि गाह्रो हुन्छ होइन। यसरी हालिसकेपछि अलिकति चुटिएको पनि थियो।
अलि धेरै मोटा नहाल्नु हात पनि दुख्यो।
ल बाँड्न पनि यति गाह्रो हुन्छ कि यस्तो पाखुरा पुरै फेरि अर्कै हुन्छ।
भिडियोमा लाज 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 तपाईँलाई के हो यस्तो मोटो नहाल क्या कस्टमर तिमी मुना मान्नु के हो।
यसरी अनि बाँडिसकेपछि यसरी हाल्नुपर्छ। यसरी हालेर अनि टक्क त्यो फेरि लगेर पछि आग्लोमा हाल्नुपर्छ होइन, हातमा छानेर।
नरो यहाँ छ।
एउटा मात्र होइन, धेरै हुन्छन् क्या। ल एउटा बाटेर पनि फेरि अर्को बाँड्न सुरु गरिसकेका छौँ, किनभने चाहिँ बाटो अलिकति बाँड्ने बाटो उभ्याएको थियो, त्यसैले मैले त्यो बाटो काटेँ। अनि बुढीले चाहिँ पिरेकार काट्दैछन्। पिरेकार पनि अब हिँड्नको लागि नै हो, यसरी रुखमा हाल्यो भने सुक्छ।
मोटर चलाउँदै
ल फेरि यसरी बाट्यौँ हामीले। ल फेरि अनि हामी अर्को ठाउँ गएर अर्को ठाउँ पनि बाट्यौँ। लगभग केही नभएको त एक लाख एक आग्लो भनेको 100 देखि 200 सम्मको हुन्छ होइन। हाल्ने मान्छेलाई पनि गाह्रो हुन्छ, बाँड्ने मान्छेलाई पनि गाह्रो हुन्छ। अनि हामी चाहिँ बिहानै हो बाटेको, अब दुलिन्छ घाँस त्यो भएर। यसरी बाट्यौँ। अनि फेरि अब अनि माथिल्लो अर्को ठाउँ हामी हिँडिसकेको छौँ। यसरी बाटिन्छ होइन गाउँतिर। अब सहरमा कुनै ठाउँ यसरी बाटिँदैन, मजाले बुक्लो हालिन्छ। हाम्रोतिर यसरी बाटेर अनि रुखमा हाले, रुखमा अथवा आक्लोमा हाल्छन्। अनि हामीले फेरि यहाँ बाटेर फेरि भ्यायौँ।
यहाँ खेर्दै हुनुहुन्छ घाँस, अझै बाँकी छ। अनि हामी दुईजनाको बाटो हुन्छ। अब त्यहाँ म्याडम तल गइसकेकी छन् होइन, अनि म पनि यहाँ हेर्दैछु। हाम्रो त अब साझै नै हुन्छ होला घर जाने है, के गर्नु त्यसैले। फाइनल गाइस, अनि अब बुढी घर गएर गइसकिन्। अनि अब हाम्रो फुपूले घाँस हाल्दै हुनुहुन्छ। ल हेर्नुहोस् अब के कस्तो हुँदैछ।
यसरी अनि फुपूले र मैले अनि बाट्यौँ। मैले फुपूले हाल्नुभयो अनि मैले बाटेँ। एकदम मसिनो हाल्नुभयो फुपूले।
ल यहाँ त बाबा।
ल यसरी हाल्नुभयो अलि अप्ठ्यारो तरिकाले। ल घामले पोलिसकेको पनि थियो, जाडो पनि थियो, कतै घामले पोलिसकेको पनि थियो, त्यसैले गर्दा फेरि फुपूले हाल्न जाउँ भनेर फेरि मैले घाँस हाल्न सुरु गरेँ। अनि फुपूले बाँड्नुभयो। खासै मलाई हाल्न त आउँदो थिएन, त्यही पनि मैले प्रयास गरेँ, जे होस् हाल्नै आउने रहेछ। यसरी हालेर जे भने यसरी हालेर जे होस् भ्याइन लागिसकेको छ। अनि लगभग अब दुईजनाले यसरी बाट्यौँ। अब हाल्न नआए पनि मसिना मसिना ठिक ठिकै हाल्यौँ होइन, किनभने अब हामी त अलि आला काँचो जस्तै मान्छे हौँ, त्यसैले गर्दा जे भए नि राम्रै बाटे जस्तो लाग्यो।
ल साथीहरू, फाइनली हामीले चाहिँ घाँस बाटेर सिद्धिसकेको छौँ। त्यस पछाडि हामी अब रुखमा घाँस हाल्ने भनेको छौँ होइन, खाना खाएर रुखमा हाल्छौँ होला। त्यसैले साथीहरू फेरि अझै हेर्नु होला। अब घाँस चाहिँ बाटेको घाँस रुखमा हाल्ने, पहिला सुरुमा ल्याएर रुखमा राख्ने, त्यस पछाडि रुखमा हाल्ने हो। ल साथीहरू, ल हेर्नुहोस्, फेरि पनि यहाँ पुरै यहाँ बाटेर भ्याइसकेको छ होइन, तलदेखि माथिसम्म हो त्यो रुखमा हाल्ने हो। अनि अर्को रुख पनि छ तल घाँस हाल्नुपर्ने, दुई ठाउँ छ र त्यसैले हेर्दै हेर्नुहोस्।
आमाले खाना लिएर पनि आउनुभयो अनि हामीले खाना पनि खायौँ। अनि त्यो सँगसँगै दही पनि ल्याउनु भएको थियो र भात पनि आइसकेको छ।
ल फाइनली अब घाँस चाहिँ खेरिसकेको छौँ, अब खेर्दै हुनुहुन्छ उता। र अनि यो रुखमा पनि हाल्छ, हेर्दै हेर्नुहोस्, रुख चाहिँ यस्तो छ अहिले देख्नुभएको छ, यस्तो छ, पछि कस्तो हुन्छ तपाईँहरूको देख्नेछु। अनि अब चाहिँ गएर हाल्नुपर्छ।
त्यस पछाडि फेरि म त्यो रुखमा गएँ, किनभने एकजना रुखमा जानुपर्छ अनि तलबाट एकजना फाल्नुपर्छ। त्यो चाहिँ ओखरको रुख हो। अनि ओखरको रुखमा हाम्रो हरामा अनि हाल्ने ठाउँ थियो, त्यसैले हामी सधैँ त्यो रुखमा हाल्छौँ। दुई कान्छे रुख हुन्छ त्योमा। अनि आमा र मेरो चाहिँ सुरु भयो रुखमा हाल्ने। आमाले तल दिनुभयो, मैले चाहिँ माथि अनि हाल्ने सुरु गरेँ। सर अनि चिसो हावा लागिरहेको पनि थियो। एकदम काम गर्न पनि रमाइलो लाग्ने, कहिलेकाहीँ त्यस्तै हो, कहिले हाँसो कहिले दुःख, त्यस्तै हो काम भन्ने कुरो। यो चाहिँ हिउँदोको लागि गाईहरूको लागि हो एकदम, किनभने हिउँ पर्छ अनि हाम्रोतिर त खडेरी पर्छ नि त, हरियाली हुँदैन नि हिउँदोमा पनि। अनि हाम्रो फुपूले चाहिँ उता घाँस काट्दै हुनुहुन्छ। यसरी अनि हाल्यौँ। तलबाट नजिक नजिक दिन मिल्छ, माथि गयो भने फेरि फाल्नुपर्छ, किनभने चाहिँ गाह्रो हुन्छ नि। त्यसैले गर्दा आमाले यसरी दिनुभयो। त्यस पछाडि फेरि माथि आएर आमाले फाल्नुहुन्छ होइन। र फाल्दा फाल्नुभयो माथि टबबाट। त्यसरी फाल्दा फाल्दै धेरै भयो। र त्यो सँगसँगै फेरि ल यसरी फाल्दा फाल्दै धेरै माथि माथि गयो होइन, किनभने 200सम्म पनि अट्छ यसमा। अब आमाले फेरि जेउरो उगार्नुभयो, फाल्न सकिँदैन धेरै माथि गयो भने। अनि त्यसरी अनि तान्नुपर्छ माथि, जेउरामा हाल्ने अनि तान्ने, अनि अलिक गाह्रै नै हुन्छ तान्दाखेरि, किनभने 4-5 वटा लहरा हुन्छन् अनि त्यसलाई तान्नुपर्छ। यसरी तान्ने र हाल्ने काम भइरह्यो, निरन्तरता चलिरह्यो। यसरी तानेको तानै तानेर हाल्ने अनि उगार्ने काम भइरह्यो। हाल्दै माथि बढ्दै हाल्दै माथि। यसरी अब रुखमा हाल्दाखेरि म चाहिँ माथि अल्को अग्लो अग्लो जाँदै गएँ र अनि जति माथि गयो त्यति मलाई गाह्रो हुन्छ, किनभने तान्दाखेरि घाँस यसरी बढ्दै गयो माथि माथि। यसरी टबमा धेरै घाँस थियो है। ल देख्नुभयो, यसरी माथि हाल्दा हाल्दै त्यस पछाडि अनि माथिबाट भिडियो हुन्छ होइन। यो चाहिँ फेरि यो माथि रुखको आक्लाबाट भिडियो गराएको, तल आमा चाहिँ घाँस यसरी तलबाट अनि माथि तान्नुपर्छ। अनि अलि भिडियो गराउन गाह्रो भएको थियो, यसरी भिडियो गराउँदै तान्दै गरिरहेको थिएँ किनभने चाहिँ गाह्रो भइरहेको थियो। धेरै माथि लगभग 6, 7, 8, 9 फिट लगभग माथि थियो। यसरी बाँधेर यसरी फुत्काउनुपर्छ। अलिकति बाँधेको फुत्काउन गाह्रो भयो। यसरी माथि अनि रुखमा बाँधेर भए पनि भिडियो गरियो। यसरी ताने फेरि यति गाह्रो हुन्छ तान्दा माथि। यसरी तानेर यसरी भक्लाउनु पर्छ होइन। तल हेर्नुभएको होला, अलि कमै होला सोच्नु भएको होला, तल आमा देख्नुभयो होला, तल्लै हुनुहुन्छ। अनि जिउरो पनि अलि लामै हुन्छ। यसरी क्यामेरा अडाएर के के गरेर अनि भिडियो बनायो माथि टपमा। तल देख्नुभएको होला, यसरी तल धेरै माथि छ। यसरी मिलाएर राखिन्छ होइन घाँस। ल फेरि अनि यसरी तानिरहेँ र मिलाएर राख्दै गएँ। हातमा पन्जा छ किनभने अलि तान्दा सजिलो हुन्छ, पन्जा भयो भने हातमा सेका उठ्दैन, दुख्दैन। लगभग टपमै थियो, त्यो पनि हावा लागिरहेको थियो। लगभग भ्याइन भ्याइन लागिसकेको छ किनभने चाहिँ अब टपमै छु। हेर्नुहोस् तल्लै धेरै तल देखिरहेको छ, यसरी टप देखिरहेको छ तल्लै। अनि घाँसको यहाँ हेर्नुहोस् यसरी मिलेको छ।
यति अग्लो माथिबाट भिडियो बनाएको। यो चाहिँ फाइनली गाइज म चाहिँ रुखमा छु अनि घाँस हालेर भइसकेको छ र यहाँ म टपमा रुखमाथि छु, हेर्नुहोस् होइन। अनि यहाँ तल देख्नुभएको होला जमिन धेरै तल छ। अनि म तल झर्ने छु अनि तल झरेर तपाईँहरूको माझमा देखाउने छु। र म टपमा छु, यहाँ रुखहरू पनि छ। ल हेर्नुहोस् तल जमिन तल छ है, टोटल्ली यसरी यहाँबाट जानुपर्छ। हेर्नुहोस् तल जान लागेको छु। कहाँबाट छ त बाटो?
Yeah. Yeah.
ल फाइनल साथीहरू यहाँ हेर्नुहोस्, म टप त्यो माथि थिएँ, त्यो पालदेखि माथि टपमा थिएँ। हेर्नुहोस् तलदेखि माथिसम्म
अघि म त्यो टपमा थिएँ, अहिले म तल झरिसकेको छु।
टपमै थिएँ, धेरै अग्लो थियो होइन, डर लाग्ने जस्तो होइन।
अनि आजको घाँस यति नै हालिसकेको छु। ल साथीहरू, फाइनली अब हामीले आजबाट घाँस भएर सकिसकेको छु। र यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, नमस्ते। ल हेर्नुहोस् यति राम्रो गरेर हालिसकेको छौँ।